हटाइदिनुपर्छ है। अब सबै हटाइदिइहाल्नु, नत्र त यताबाट घुम्ने यहीँ घुम्ने होइन दिदी? यिनीहरूको त यहीँ मात्रै।
ल तपाईँहरू जानुहोस् अब।
अब यहाँ बाटो पनि क्लियर हुने भएन नि त।
सम्पूर्ण महानुभावहरू, पुतली लाइनको बाटो वान वे भइसकेको हुँदा यहाँहरूले यताबाट भानुचोकतर्फबाट पुतली लाइन जानतर्फ मात्र प्रयोग गर्नुहोला, उताबाट आउँदाखेरि आचार्य लाइन भएर आउनुहोला भन्नका लागि चाहिँ यहाँ सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावहरू, यो बाटो वान वे भइसकेको छ, यो बाटो वान वे भइसकेको छ। त्यसैले एकतर्फी गाडी यताबाट भानुचोकतर्फबाट आइएमएतर्फ एकतर्फी गाडी मात्रै सञ्चालन गर्नुहुनका लागि सबै महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ।
के छ साहुजी, एकतर्फी ठिक छ नि? एकतर्फीको के छ अवस्था?
एकतर्फी राम्रो होइन, व्यापारको लागि राम्रो होइन एकतर्फी।
होइन?
मनज्ञ चाहिँ नै छलफल भएर आएको छ।
पुतली लाइन चोकबाट गौतम पथ जान पाउने, गौतमबाट तल झर्न नपाउने।
अहिले पुतली लाइनबाट आउन सबै पायो।
पायो।
जुन भाटभटेनीबाट जुन छ नि, भाटभटेनीबाट आउनेलाई चाहिँ हामीले यता आचार्य लाइन र यता गौतम पथ जानु पर्दैछ, तर गौतम पथबाट यता चाहिँ आउन पाएन।
पाएन।
विशेष गरी यो यात्रुहरूको सेवा सुविधा र यहाँको स्थानीयले नै यो एकदमै जाम भएकोले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। वान विकल्पै छैन भनेपछि उहाँहरूको सुझाव 8-10 महिनामा एउटा दिएपछि चाहिँ हामीले यसलाई चाहिँ आजदेखि लागू गर्यो र सबैजना पोजिटिभ रेस्पोन्स आएको छ।
जस यहाँ जाम बढी हुन्थ्यो।
जाम बढी, एकदमै जाम र मेन कुरो यसले असर चाहिँ बस पार्कलाई, विशेष गरी बस पार्कमा जुन अटो रिक्सा सिटी सफारीले चाहिँ ओहोरदोहोर गरेर चाहिँ एकदमै क्राउड जाम, जब कि तपाईँको झनै झनै उस्तै पऱ्यो भने 15-20 मिनटमै जाम हुनुपर्ने भएको र बिरामी हस्पिटलमा जानुपर्ने, तुरुन्तै जानुपर्ने नपाएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ व्यवस्थापन, ट्राफिक व्यवस्थापन हाम्रो धरान उपमहानगरपालिका सँग समन्वय र मेन चाहिँ अझ त्यसमा पनि वडा नम्बर 9 को अध्यक्ष समन्वयमा चाहिँ आज चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थापन गरेको छौँ। र यो एकदम रिसर्च अध्ययनै गरेर यसलाई रुटको हामीले जुन रुटलाई एउटा क्लियर गरेर गर्दाखेरि आजको जुन छ त्यो सबैलाई सेवा सुविधामा र यात्रुहरूलाई सहजीकरण भएको भन्ने महसुस चाहिँ यात्रुहरूबाटै र जो हाम्रो के अरे चालकहरूले नै उहाँहरूले नै।
हवस् सर, हुन्छ। हवस्। जस आजदेखि यो एकतर्फी रूपमा सञ्चालनमा आयो र हाम्रो वडा 2 को वडाध्यक्ष पनि यहाँ आउनु भएको छ। जस आज यो पुतली लाइनको सडकमा चाहिँ वान वे गर्नको लागि एकतर्फी निर्णय।
उहाँले विशेष सुझाव वान वे लागू हुँदाखेरि उहाँले चाहिँ यस्तो घोषणा सुझावसहित आफ्नो सबैलाई धन्यवाद सहित यो चाहिँ कार्यक्रमको चाहिँ समापन गरिदिनु हुनका लागि चाहिँ म आदरणीय नगर प्रमुखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
धन्यवाद हाम्रो जेठजीलाई,
जस आज यो पुतली लाइनको सडकमा चाहिँ वान वे गर्नको लागि एकतर्फी निर्णय।
उहाँले विशेष सुझाव वान वे लागू हुँदाखेरि उहाँले चाहिँ यस्तो घोषणा सुझावसहित आफ्नो सबैलाई धन्यवाद सहित यो चाहिँ कार्यक्रमको चाहिँ समापन गरिदिनु हुनका लागि चाहिँ म आदरणीय नगर प्रमुखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
धन्यवाद हाम्रो जेठजीलाई। आज हामी चाहिँ यो सवारी साधनलाई व्यवस्थापन गर्ने बाटोलाई, हाम्रा बाटाहरू जे जस्ता छन् ती बाटाहरूलाई नै सदुपयोग अधिकतम गर्ने भन्ने उद्देश्यका साथ चाहिँ आज यहाँ आइएमई चोकमा वान वे लागू गर्ने कार्यक्रममा उपस्थित छौँ र यस कार्यमा उपस्थित सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, वडाध्यक्षज्यू, हाम्रा स्काउटका सरहरू सबैजनालाई म सर म्यामहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो अत्यन्तै राम्रो सुझाव लिएर आउनुभयो, विशेष गरी धन्यवाद दिन चाहन्छु म हाम्रा जिल्ला ट्राफिक कार्यालयका प्रमुख सुभाष केसी सरलाई। उहाँकै विशेष सक्रियता रहेको छ यो वान वे बनाउने भन्ने बारेमा र यो कहाँदेखि कहाँसम्म गर्ने, किन गर्ने भन्ने बारेमा पनि उहाँको अत्यन्तै राम्रो डिजाइन मैले देखेँ। र यसलाई चाहिँ नै हाम्रो वडा अध्यक्षज्यूसँग पनि बसेर यो प्लानलाई धेरै मनज्ञ चाहिँ नै छलफल भएर आएको छ। त्यसले गर्दाखेरि त्यो प्रतिवेदन अनुसार आज हामीले चाहिँ नै यो वान वे लागू गर्दैछौँ र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई साथै यहाँ स्थानीय व्यवसायीहरूलाई मेरो हार्दिक अनुरोध छ। हाम्रा सडकहरू साना छन्, हामी सडक विस्तार गर्ने भन्ने नाममा ड्याङ घर भत्काउनेतर्फ पनि हामी जाँदैनौँ। जे जस्ता छन् ती बाटाहरूलाई जति सक्दो धेरै हामीले सदुपयोग गर्नुपर्छ भनेर चाहिँ नि वान वेका उपायहरू हामीले चाहिँ नि अप्नाइरहेका छौँ। भानुचोकदेखि माथितिर मात्रै जाने र माथि लेखनाथ चोकबाट तलतिर आउने भन्ने जुन वान वे छ, यो वान वे सुरुमा लागू गर्दाखेरि धेरैलाई गुनासोहरू पनि थियो र असहज लागेको थियो सुरुमा, तर अहिले हेर्दाखेरि अत्यन्तै सरल भएको छ र हामी यहाँदेखि जिरो पोइन्टतर्फ जाने हो भने पहिला जस्तो जाम छैन, होइन, एकै मिनट पनि जाम हुँदैन। त्यो एक मिनट पनि जाम नहुनुको कारण चाहिँ हामीले वान वे लागू गरेका छौँ। त्यसरी नै यो क्षेत्रमा अत्यन्तै धेरै जाम हुने गरेको थियो र त्यो कारणले गर्दाखेरि म आफै पनि धेरैचोटि त्यहाँ परेछन् भानुचोकमा, होइन, जाममा परेर बसेको थिएँ। हामी सबैको यो एउटा चाहिँ नि समस्या थियो। त्यो समस्यालाई चाहिँ अब यो वान वे जुन आज हामीले डिजाइन गरेका छौँ यसलाई चाहिँ पूर्ण रूपमा लागू गरेपछि त्यो समस्या समाधान हुनेछ भन्ने हामी सबैको विश्वास हो। र यो प्लानलाई चाहिँ नि सबैजनाले सहयोग गरौँ, हामी सबैले यसलाई लागू गरौँ। यो चाहिँ नि हाम्रो सहरको व्यवस्थापन, सहरी व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण छ र यो दोस्रो चरणको हाम्रो वान वे लागू गर्ने जुन कार्यक्रममा साथ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण ट्राफिक प्रहरी, हाम्रा चाहिँ नेपाल प्रहरी, नगर प्रहरी लगायत सबै सुरक्षाकर्मी ज्यूहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। हामी नीति बनाउने मान्छेले त कलमले यसो चाहिँ उ गर्ने, साइन गर्ने मात्रै हो, तर त्यो नीतिलाई लागू गर्नका लागि सुरक्षाकर्मीले अत्यन्तै ठुलो मेहनत गर्नु परेको हुन्छ। त्यसले गर्दाखेरि सुरक्षाकर्मीको सम्मान स्वरूप एकचोटि सबैले ताली बजाइदिउँ न है। उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु म। धेरै धेरै धन्यवाद छ। र अब हामी यो वान वेलाई आजदेखि लागू गर्दैछौँ र यसमा चाहिँ नै सबैजनाको साथ सहयोग रहोस्। मैले नेपाल स्काउटलाई अत्यन्तै धेरै धन्यवाद दिनुपर्छ, किनभने पहिला यो भानुचोकदेखि माथितिरको वान वे बनाउँदाखेरि पनि नेपाल स्काउटका हाम्रो भाइ बहिनीहरू भानुचोकमा उभिएर धेरै दिनसम्म उहाँहरूले चाहिँ नै होइन स्वयंसेवक भएर काम गर्नुभएको म स्मरण गर्न चाहन्छु। र हरेक यस्ता व्यवस्थापन र विपदका बेलामा पनि स्काउटले, नेपाल स्काउटले ठुलो सहयोग गर्दै आएको छ धरान उपमहानगरपालिकालाई। त्यसप्रति पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ हाम्रो सरको नेतृत्वमा आउनुभएको सम्पूर्ण टोलीलाई धन्यवाद छ। साथै पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद। हरेक कुरालाई चाहिँ नै अब जनमानस समक्ष पुर्याइदिनका लागि यहाँहरूले योगदान गर्दै आउनुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई। र यति भन्दै आजको यो हाम्रो चाहिँ नै औपचारिक कार्यक्रम जुन छ यो चाहिँ नै वान वे लागू गर्ने कार्यक्रम यही समापन भएको जानकारी पनि गराउँदछु। नमस्कार, जय धरान।
र अब एकतर्फी निर्णय चाहिँ लागू भयो।
ठिक छ, अब उहाँ लगेर एकचोटि हेरौँ, पठाइदिउँ।
र।
यो चाहिँ कताबाट कता हो सर यो जस्तो?
यो पुतली लाइन चोकबाट भानु चोक जान नपाइने, भानु चोकबाट आउन पाइने, यो पुतली लाइन चोकबाट गौतम पथ जान पाउने, गौतमबाट तल झर्न नपाउने, तपाईँको शिव आचार लाइन र पुतली बजारको बिच शिव प्रकाश मार्गमा नो पार्किङ र त्यो लाइन चाहिँ आउन जान दुइटै पाइने।
हजुर हो,
यो पहिलो चरणको यो भन्नुभएको छ। यसलाई 7 दिनसम्म हामी हेर्छौँ भन्नुभएको छ ट्राफिक इन्चार्ज हाम्रो सुभाष सरले। यसलाई 7 दिन हामी ट्रायलकै रूपमा राख्छौँ र जरिमाना पनि 7 दिनसम्म गराउँदैनौँ, सुझाव स्वरूप भन्नुभएको छ। र जनतालाई सहज कसरी हुन्छ त्यसलाई भोलि गर्दै जाने भन्नुभएको छ। हेर्दै जाउँ 7 दिनसम्म यसलाई कसरी लगिन्छ, कतिसम्म सहज हुन्छ, त्यही अनुसारले गर्दै जाने। र यहाँ धेरै कुराहरू अरू बोर्डहरू राख्ने कामहरू
यो गर्नै पर्थ्यो,
होइन, यसलाई बजार सहज गर्नु त गर्नै पर्छ जस्तो पनि लाग्छ। हेरौँ न 7, अब अहिले राम्रै भयो होइन, यसलाई त 7 दिन पछाडि राम्रो नराम्रो त 7 दिन पछाडि, अझ भानुचोकको राम्रो भने जस्तै भोलि यहाँको पब्लिक व्यवसायी सबैले राम्रो भन्दा राम्रो हुने हो।
राम्रै पनि भयो नि सर।
अहिले हामीले गर्ने अनि हामीले राम्रो भन्ने त राम्रो होइन, त्यो त व्यापारी पब्लिक जनताले हामीलाई राम्रो भन्ने सुझाव दिनु पऱ्यो, त्यस पछाडि राम्रो नराम्रो भन्ने कुरा त 7 दिन पछाडि थाहा हुन्छ।
हवस् वडाध्यक्षज्यू, उहाँ हुनुहुन्थ्यो रूपेश आचार्य वडाध्यक्ष, धरान 9 को वडाध्यक्ष रूपेश आचार्य। र यो सब्जी मन्डी छिर्ने बाटो हेर्नु त कस्तो सहज भएको छ अहिले। थोरै यहाँ चाहिँ धेरै अप्ठ्यारो स्थिति थियो।
यो बस्तीहरू त हामी एउटा होइन, जुन झोला टार्ने प्रविधि छ नि, तिनीहरूले चेकपोस्ट मात्रै मान्छे यहाँ राखिदिएर कति कति क्लियर भयो हेर्छ न। यति जाम हुने ठाउँ यो सबैभन्दा है, त्यहाँ मात्रै जाम हुने के अब त्यो हटाइदिनुपर्छ है।
त्यो रोक्ने बित्तिकै जाम हुने हो क्या।
अब सबै हटाइदिइहाल्नु, माथिपट्टि राखेर नि त्यसलाई अर्को ठाउँमा नत्र त यताबाट घुम्ने यहीँ घुम्ने होइन दिदी, यिनीहरूको त यहीँ मात्रै।
तपाईँहरू जानुहोस् अब।
अब यहाँ बाटो पनि क्लियर हुने भएन त।
सम्पूर्ण महानुभावहरू, पुतली लाइनको बाटो वान वे भइसकेको हुँदा यहाँहरूले यताबाट भानुचोक तर्फबाट पुतली लाइन जान तर्फ मात्र प्रयोग गर्नुहोला, उताबाट आउँदाखेरि आचार्य लाइन भएर आउनुहोला भन्नका लागि चाहिँ यहाँ सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावहरू, यो बाटो वान वे भइसकेको छ, यो बाटो वान वे भइसकेको छ। त्यसैले एकतर्फी गाडी यताबाट भानुचोक तर्फबाट आइएमए तर्फ एकतर्फी गाडी मात्रै सञ्चालन गर्नुहुनका लागि सबै महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। यो बाटो एकतर्फी भइसकेको छ। आज बिहान 7 बजेबाट नगर प्रमुखद्वारा घोषणा गरिसकिएको छ। त्यसैले अब यस बाटोमा एकतर्फी लागू हुने कुरा सम्पूर्ण महानुभावहरू, व्यवसायी, स्थानीयवासी, सम्पूर्ण नगरवासीहरूमा।
के छ साउजी, एकतर्फी ठिक छ नि? एकतर्फीको के छ अवस्था?
एकतर्फी राम्रो होइन, व्यापारको लागि राम्रो होइन।
होइन
एकतर्फी यहाँ मान्छे सरर जान्छ, मान्छे नै आउँदैन, फेरि के अरे कस्टमरहरू एकदमै राम्रो होइन हो।
हो र? यता हाम्रो साउजीको चाहिँ के छ धारणा?
एकतर्फीले अब हेरौँ कब आजदेखि सुरु भयो होइन, यसको असर त अब बिस्तारै असर त पर्छ, अलिअलि व्यापारमा त पर्छ होइन। अब हेरौँ
व्यापारमा पर्ला, तर यो जुन बाटोमा त यस्तो जाम हुन्थ्यो नि, यता ठिकै होला नि त, के छ?
त्यो पनि हो, तर बस स्टेसन सरेपछि त्यो पनि नहोला जस्तो लाग्यो हामीलाई चाहिँ। अब किनकि बस स्टेसन सर्ने बित्तिकै यो सफारी टेम्पोहरू त तलतिर झर्छ होइन, त्यसपछि झर्ने बित्तिकै अलिकति त्यति क्राउड चाहिँ नहोला होइन। अब बस स्टेसन सरेपछि चाहिँ क्राउड अलिक कम हुन्छ र त्यस्तो नगर्नुपर्ने थियो कि जस्तो लाग्छ। अब हेरौँ, अब यो आजदेखि लागु भयो, यसको असर चाहिँ अब हेरौँ न के कसो हुन्छ होइन।
लाग्यो। तपाईँको ग्राहक त तपाईँको राम्रो चिज छ भने त खोज्दै आइहाल्छ नि, कि कसो हजुर?
त्यो पनि हो। अब यसो भने त यताको ग्राहक आउनु, उताको ग्राहक त आउनु पाएन नि त, समस्या त्यो भएन। उताको ग्राहक चाहिँ घुमिआउनु पऱ्यो होइन, पर्छ, असर पर्छ।
व्यापारमा फरक त पर्छ, सबैलाई व्यापारमा सबैलाई फरक पर्छ यो एकतर्फीले है।
जस्तै अब डिस लाइनको
बाटो कि ठुलो बनाउनु पर्यो, त्यो राम्रो हुन्थ्यो।
पर
सानो बाटोमा त्यस्तो त हो नि। अब
अब देश लाइनको तपाईँको यहाँ देश लाइन ठ्याक्कै यो जस्तो उता छिर्न नपाउनेहरूलाई त धेरै असर मार्का परेको छ नि त, याद गर्नु कि जस्तै यो त छिर्ने बाटो हो नि त खासै होइन, यहाँ पनि त रोकिएको छ। अब मान्छेले त्यही सामान किन्नको लागि उता घुमेर आउनु मिल्दैन, अलिकति असर त परेर उनीहरूलाई पनि सोध्नु होला, थाहा छ।
मेन त के छ भने पानीको समस्या हल गर्नु पर्यो। पानी नै आउँदैन, पानी किनेर खानु परिरहेको छ यहाँ।
धरानमा होइन, अहिले त छैन होला, अहिले यो बर्खा लागिसक्यो।
घरमा पानी किनेर खानु परिरहेको छ, पानी नै आउँदैन। अब अहिले त आउला, अहिले जुन हामी गर्मीमा पानी कति किनेर खाएको छौँ हेर्नु त, कति कम गाह्रो छ हामीलाई। यो एकतर्फीले के हुन्छ? मेन त समस्या पानीको समस्या हो। एकतर्फीले हुन्छ, मेन त पानीको समस्या छ यहाँ।
धरानमा पानीकै समस्या छ होइन?
एकतर्फी त पछिको कुरो हो कि, त्यो त पछि गरौँला, कुन खास कुरो होइन। मेन मूल समस्या भनेको पानीको हो। त्यो पानीको चाहिँ गर्नु पऱ्यो पहिला, कुरो त्यो हो कि। त्यो एकतर्फी बाटो गऱ्यो, यो गऱ्यो, त्यो गऱ्यो, त्यसले के हुन्छ?
ल हवस् है साउदीहरू, म लागेँ है, आराम।
दाजु आराम हो।
र आजदेखि यो एकतर्फी निर्णय भयो, वान वे अथवा एकतर्फी निर्णय। जोस् आज यो पुतली लाइनदेखि वान वे भएको हो।